अलिअलि सर्दिनु सर्दिनु,
बिस्तारै बिस्तारै छोडिदिनु ल, छोडिदिनु छोडिदिनु।
रवि दाई, रवि दाई, रवि दाई।
बुधबार चितवन जिल्ला अदालतमा रवि लामिछानेको 4 घण्टाको बयानपछि भएको थुनछेक बहस गर्दा गर्दै साँझको 5:15 बज्यो। चितवन जिल्ला अदालतमा पुगेका रवि लामिछानेकी श्रीमती निकिता पौडेल, रासोपाका सांसद हरि ढकाल, रासोपाका केन्द्रीय सदस्य राजन गौतम लामिछानेलाई परिवारको जिम्मा लगाउने आदेश आउनेमा ढुक्क थिए। गाडी लिएर सांसद ढकाल अदालत छिरे। रूपन्देहीमा जस्तै चितवनमा पनि लामिछानेलाई पक्कै पनि परिवारको जिम्मा लगाउँछन् भन्ने सोचेर गाडी लिएर पुगेका थिए। अदालतको बाहिर बसेका कार्यकर्ता पनि परिवारको जिम्मा लगाउने भन्नेमा ढुक्क थिए। रूपन्देहीमा थुनछेक बहस नसकिँदै परिवारको जिम्मा लगाएर छाडिएका कारण यहाँ पनि त्यसै गरिन्छ कि भनेर सोचेका थिए। तर चितवनमा त्यसो भएन। लामिछानेलाई लिन लगिएको गाडी साइड लगाएर प्रहरीको गाडी अदालत अगाडि आयो। न्यायाधीश दयाराम ढकालले थुनछेक बहस नसकिएकोले प्रहरीको जिम्मा लगाउने आदेश दिए। रवि लामिछाने तर्फका वरिष्ठ अधिवक्ता सुशील पन्त उठेर रविलाई परिवारको जिम्मा लगाएर छाडिदिन आग्रह गरेका थिए, तर न्यायाधीशले उनको कुरा इन्कार गरे। लगत्तै रवि उठेर बोले। उनले रूपन्देहीमा परिवारको जिम्मा लगाएर छाडिएको नजिर भएकोले यहाँ पनि त्यही गरिदिन आग्रह गरे। तर न्यायाधीशले लामिछानेलाई परिवारको जिम्मा लगाएपछि अरूलाई पनि त्यही गर्नुपर्छ, त्यसैले मिल्दैन भने। लामिछानेलाई प्रहरी कार्यालय लगेपछि अदालतबाट प्रहरी कार्यालयसम्म लामिछानेका केही समर्थक नारा जुलुस गरेर आफैले आफैलाई सान्त्वना दिनु बाहेक अरू विकल्प रहेन। त्यसपछि न्यायाधीश ढकालले थुनछेक बहस नसकिएको हुँदा जाहेरवाला र प्रतिवादीको तर्फबाट बहस पैरवी र थुनछेक गर्न बिहिबार 10 बजे उपस्थित गराउने गरी सुरक्षाकर्मीको जिम्मा लगाई रविलाई जिल्ला प्रहरी कार्यालय पठाइएको जानकारी गराए। थुनछेक बहस नसकिँदासम्म प्रहरीको जिम्मा लगाउनु सामान्य प्रक्रिया हो। सामान्यतया थुनछेक बहस नसकिँदासम्म प्रतिवादीलाई प्रहरीको जिम्मा लगाउने नजिर रहेको चितवन जिल्ला अदालतका श्रेष्ठदार विष्णुप्रसाद आचार्यले बताए। बुधबार रवि लामिछानेलाई करिब 4 घण्टा लामो बयान लिएको थियो। बयानको क्रममा लामिछानेले पटक पटक प्रहरीमा जस्तै इन्कारी बयान दिए। बयानको क्रममा सहारा चितवन बहुद्देश्य सहकारीको रकम अपचलनमा आफ्नो कुनै संलग्नता नरहेको जिकिर गरेका थिए। हरेक ठाउँमा एउटै कुरा भन्दा भन्दा दिक्क लागेको पनि उनले न्यायाधीश सामु बयानको क्रममा बताए। सहकारी ठगी प्रकरणमा लामिछाने विरुद्धको मुद्दामा बिहिबार पुनः बहस हुनेछ। थुनछेक बहस सकिएपछि लामिछानेलाई थुनामा पठाउने वा धरौटीमा छोड्ने वा साधारण तारेकमा छोड्ने भन्ने आदेश आउनेछ। बिहिबार जाहेरीवालाको तर्फबाट कानुन व्यवसायीहरूले बहस गर्नेछन्। जाहेरवालाको तर्फबाट बहस सकिएपछि प्रतिवादी लामिछानेको तर्फबाट 10 जना कानुन व्यवसायीले बहस गर्नेछन्। त्यसपछि त्यसको जवाफमा सरकारी वकिलले फेरि बहस गर्नेछन्। त्यसपछि मात्रै न्यायाधीशले आदेश गर्नेछन्। लामिछाने विरुद्ध मंगलबार चितवनको सहारा बहुद्देश्य सहकारीको रकम ठगी कसुरमा अदालतमा मुद्दा दर्ता भएको थियो।